सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवन लामो समयदेखि अलपत्र छ। बन्न त बनिरहेको छ, तर निकै ढिला गतिमा। बेला बेलामा जिम्मेवार व्यक्तिहरू निरीक्षण गर्न जान्छन्, छिटो काम सक्न निर्देशन दिन्छन्, तर कसैले मनन गर्दैनन्, जसका कारण फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल छ। राष्ट्रियसभा अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। शुक्रबार सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनाम सहितको टोलीसहित राष्ट्रियसभा अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका हुन्। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताए। संसद चलाउने दिन नजिकिँदै जाँदा नयाँ संसद भवन निर्माणलाई तीव्रता दिनुपर्ने र छिटो सम्पन्न गर्न आफूले पनि पटक पटक निर्देशन दिएको उनको भनाइ छ।
कोसिस गरेर हाम्रो आफ्नो ठाउँबाट पनि पहल गरिराखेका छौँ। उहाँहरू पनि अहिले लागिराखेकै स्पिडमा देखिन्छ। त्यसले गर्दा अब आशा गरौँ कमसेकम चाहिँ संसद चलाउने ढङ्गले चाहिँ उहाँहरूले हामीलाई हक दिनुहुन्छ, दिनुपर्छ, दिनुहुन्छ मात्रै होइन, दिनै पर्छ। यो स्पिड हो, अब त्यो स्पिडमा चाहिँ उहाँहरूले काम गर्छौँ भन्नुभएको हुनाले अब त्यही सबैले अपेक्षा गरौँ।
त्यस्तै सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले चैत 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताए। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल छ।
उहाँहरूले 25 गतेसम्म त्यो सामान ल्याएर त्यो जडान गर्छु भन्नुभएको छ। एक हप्ता जति लाग्छ भन्नुभएको छ। चैतको 1-2 गतेसम्म उहाँले टोटल्ली ह्यान्डओभर गर्न सक्ने स्थिति छ। ह्यान्डओभर गर्ने पक्षमा हुनुहुन्छ, ह्यान्डओभर दिनु नै हुन्छ। चैत 1 गतेदेखि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। यसमा अलिक आशावादी नै हुनुपर्छ। अब यसको विकल्पै छैन यो काम गर्नेदेखि बाहेक दोस्रो। त्यसैले गर्दाखेरि म चाहिँ विश्वस्त छु।
मन्त्री इङनामले कुनै पनि बहानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेका छन्। निर्माण कम्पनीले चैतको पहिलो सातासम्ममा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। बन्दै गरेको नयाँ संसद भवन निरीक्षण गर्ने र छिटो काम सक्न निर्देशन दिने क्रमले निरन्तरता पाएको हो। यसअघि पनि पटक पटक सरोकारवालाहरूले निरीक्षण गरेका थिए। यसअघि 2082 पुस 29 गते पनि मन्त्री कुमार इङनामले निर्माणाधीन नयाँ संसद भवन निरीक्षण गर्दै प्रगतिबारे जानकारी लिएर समयमै सम्पन्न गराउन जोड दिएका थिए। 2082 असोज 9 गते तत्कालीन सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवनको निरीक्षण स्थल अवलोकन गर्दै कार्यतालिका बनाई काममा तीव्रता दिन निर्देशन दिएका थिए। 2082 साउन 4 गते सभामुख देवराज घिमिरेले पनि नयाँ संसद भवनबाट सभा सञ्चालनको सम्भावना तथा अवस्थाबारे जानकारी लिएका थिए। 2081 पुस 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन संघीय संसद भवनको अवलोकन निरीक्षण गरेका थिए र काम छिटो सक्ने बारे ध्यान आकर्षण पनि गराएका थिए। 2081 साउन 15मा तत्कालीन उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पनि निर्माणाधीन संसद भवनको अवलोकन गरेका थिए। उनले स्थलगत अवलोकन गरेपछि निर्माण कार्यलाई तीव्रता दिन र छिटो सम्पन्न गर्न निर्देशन दिएका थिए। 2080 जेठ 18 गते पनि तत्कालीन सभामुख घिमिरे र उपसभामुख इन्दिरा राणा मगरले निरीक्षण गरेका थिए। 2079 साउन 3 गते तत्कालीन सहरी विकास मन्त्री मेटमणि चौधरीले निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गरेका थिए। साथै उनले निर्माण कार्यमा ढिलाइ नगर्न निर्देशन समेत दिएका थिए। योजना कार्यालयका अनुसार नयाँ बन्ने संसद भवन अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ। दलका कार्यालयहरू, संसद सचिवालय, विकास समिति, संग्रहालय, पुस्तकालय, प्रतिनिधि सभा र राष्ट्रिय सभाका भवन, VIP भवन, आरामदायी लबी कक्ष रहनेछन्। साथै करिब 350 गाडी अट्ने अन्डरग्राउन्ड पार्किङ र त्यति नै संख्यामा भवन बाहिर पार्किङको व्यवस्था, फोहोरा सहितको आकर्षक बगैँचा, आधुनिक सुरक्षा व्यवस्था, आगलागी नियन्त्रण, भूकम्प प्रतिरोधी सिवेज ट्रिटमेन्ट प्लान्ट, 12 लाख लिटर क्षमताको अन्डरग्राउन्ड पानी ट्याङ्की लगायतका थुप्रै सुविधा राखिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणका लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो।
तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न भएन। पूर्व योजना अनुसार काम भएको भए निर्माण कार्य 2080 वैशाख 14 गते नै सम्पन्न भइसक्ने थियो। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको नयाँ संसद भवनको निर्माण लामो समयदेखि अलपत्र पर्दा पूर्वाधार विकासमा हुने ढिलासुस्तीको नमुना बनेको छ।